नयाँ सरकार गठन भएको एक महिना पूरा भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारले छोटो अवधिमै आफूलाई फरक ढंगले प्रस्तुत गर्ने प्रयास गरेको देखिन्छ। यद्यपि एक महिनाको समय समग्र मूल्याङ्कनका लागि पर्याप्त मानिँदैन, तर प्रारम्भिक संकेतहरूले सरकारको प्राथमिकता, कार्यशैली र चुनौतीहरू प्रष्ट पार्न थालेका छन्। प्रधानमन्त्री शाहले पद सम्हाल्न साथ परम्परागत शासन शैलीमा परिवर्तनको संकेत दिएका छन्। बालुवाटार केन्द्रित शक्ति संरचना र बिचौलिया मार्फत निर्णय हुने अभ्यासलाई तोड्ने प्रयास उनको पहिलो सन्देशका रूपमा देखिएको छ। उनले विवादास्पद पृष्ठभूमिका व्यक्तिहरूसँग दूरी कायम राख्दै निर्णय प्रक्रियालाई तुलनात्मक रूपमा पारदर्शी बनाउन खोजेका छन्। यसले लामो समयदेखि सुशासनको अपेक्षामा रहेका नागरिकहरूमा केही आशा जगाएको छ। सरकारले सामूहिक निर्णय र छलफललाई प्राथमिकता दिएको देखिन्छ। विभिन्न नीतिगत विषयमा सरकारवालासँग परामर्श गर्ने अभ्यासले परिपक्व शासनको संकेत दिन खोजे पनि यसको प्रभावकारिता भने समयसँगै परीक्षण हुनेछ। यस्तै सुशासनको सवालमा प्रधानमन्त्रीले अपनाएको शून्य सहनशीलता नीति उनको नेतृत्वको सबैभन्दा राम्रो पक्ष बनेको छ। यसको स्पष्ट उदाहरणका रूपमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको बर्खास्तीलाई लिन सकिन्छ। मन्त्री नियुक्त भएको 13औं दिनमै आफ्नै श्रीमतीलाई सरकारी निकायमा नियुक्त गरेको आरोपपछि उनलाई हटाइएको थियो। यसले सरकारको आन्तरिक अनुशासन कडाइका साथ लागू गर्ने संकेत दिएको छ। त्यसैगरी गृहमन्त्री सुधन गुरुङ पनि पदमा टिक्न सकेनन्। सम्पत्ति विवरण, व्यावसायिक सम्बन्ध र अन्य विषयमा प्रश्न उठेपछि उनले राजीनामा दिन बाध्य भए। प्रधानमन्त्री रासोपा सभापति बीचको छलफलपछि भएको यो निर्णयले विवादमा परेका व्यक्तिलाई संरक्षण नगर्ने सन्देश दिएको छ। तर सरकारका सबै कदम सहज रूपमा स्वीकृत भएका छैनन्। केही राजनैतिक प्रकृतिका पक्राउका घटनामा अदालतले नै प्रश्न उठाएको छ। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री तथा अन्य व्यक्तिहरूको पक्राउ प्रक्रियामाथि न्यायालयले प्रश्न उठाउनु सरकारका लागि चुनौतीपूर्ण संकेत हो। यसले कानूनी प्रक्रियाको पालना र शक्ति प्रयोगको सन्तुलनबारे बहस सुरु गराएको छ। सरकारले सुकुम्बासी व्यवस्थापनलाई पनि प्राथमिकतामा राखेको छ। काठमाडौँका थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा रहेका अव्यवस्थित बस्ती हटाउने काम अघि बढाइएको छ। सरकारको दावी अनुसार वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको दीर्घकालीन समाधान खोज्ने प्रयास भइरहेको छ। तर यस प्रक्रियामा मानवीय संवेदनशीलता र पुनर्स्थापनाको स्पष्ट योजना आवश्यक रहेको भन्दै आलोचना पनि भएको छ। सरकारका केही नीतिगत निर्णयहरू पनि बहसको विषय बनेका छन्। सरकारी कार्यालयमा हप्तामा 2 दिन बिदा दिने निर्णय, शैक्षिक सत्रको समय परिवर्तन लगायतका कदमहरू पर्याप्त अध्ययन र तयारी बिना हतारमा गरिएको त होइन भन्ने प्रश्न उठिरहेको छ। यस्ता निर्णयहरूले नागरिकको दैनिक जीवनमा कस्तो प्रभाव पार्छ भन्ने विषय अझै स्पष्ट हुन बाँकी छ। महँगीको मार खेपिरहेका नागरिकका लागि राहतका ठोस कार्यक्रम ल्याउन सरकार अझै पछि परेको देखिन्छ। बजार नियन्त्रण, मूल्यवृद्धि नियन्त्रण र रोजगारी सिर्जना जस्ता क्षेत्रमा अपेक्षित गति नदेखिएको भन्दै आलोचना भइरहेको छ। कतिपयले सरकारका कदमलाई स्टन्ट बढी र प्रभावकारी नीति कम भएको टिप्पणी गरेका छन्। सरकारको सुरुवाती कदमले कम्तीमा पनि सुशासन र जवाफदेहिताको बहसलाई केन्द्रमा ल्याएको छ। विवादमा परेका मन्त्रीहरूलाई हटाउने निर्णयले राजनैतिक संस्कृतिमा केही सुधारको संकेत दिएको छ। यसले भविष्यमा अन्य नेताहरूलाई पनि जिम्मेवार बन्न दबाव सिर्जना गर्न सक्छ। जानकारहरूका अनुसार सरकारको प्रारम्भिक कार्य सम्पादनले आशा र चुनौती दुवै देखाएको छ। एकातर्फ सुशासन, पारदर्शिता र कडाइका संकेतहरू सकारात्मक छन् भने अर्कोतर्फ नीतिगत तयारी, कार्यान्वयन क्षमता र जनअपेक्षा सम्बोधन गर्ने विषयमा अझै धेरै काम गर्न बाँकी छ। एक महिनाको आधारमा सरकारको पूर्ण मूल्याङ्कन गर्नु हतार हुनेछ, तर यही प्रारम्भिक चरणले सरकारको दीर्घकालीन दिशा निर्धारण गर्ने भएकाले यसलाई गम्भीर रूपमा लिन आवश्यक छ। नागरिकले महसुस गर्ने गरी सेवा प्रवाह सुधार, आर्थिक राहत र स्थिर नीति कार्यान्वयनमा ध्यान केन्द्रित गर्न सकेमा सरकारप्रति आम मानिस आशावादी हुन सक्ने देखिन्छ।